हेलो एन्ड नमस्ते सबैजनालाई। आज पनि तपाईहरुका लागि मैले माध्यमिक लाइसेन्स र निम्न माध्यमिक लाइसेन्समा सोध्न सक्ने केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएको छु। आजको यस भिडियोमा हामीले शिक्षाका राष्ट्रिय उद्देश्य तथा तहगत सक्षमताहरू भन्ने शीर्षकमा रहेर विभिन्न प्रश्न उत्तरहरू यस भिडियोमा राख्नेछौँ। कृपया यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। क्वेसन नम्बर 1 मा रहेको छ, वर्तमान शिक्षाको राष्ट्रिय उद्देश्य अन्तर्गत तलको मध्ये कुन पर्दैन भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन घ, समतामूलक समाज निर्माणमा योगदान गर्ने। त्यसै गरी क्वेसन नम्बर 2 हेर्न सक्छौँ। वर्तमान शिक्षाको राष्ट्रिय उद्देश्यले वैज्ञानिक सुझबुझ भएका खोज तथा अनुसन्धानमुखी जनशक्ति उत्पादन गर्न कुन क्षमतालाई जोड दिएको छ? यसको सही एन्सर हुन्छ अप्सन क, वैज्ञानिक अवधारणालाई चाहिँ जोड दिएको छ। त्यसै गरी क्वेसन नम्बर 3, सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका निमित्त वर्तमान शिक्षाको राष्ट्रिय उद्देश्यले कुन पक्षलाई जोड दिएको छ? यसको सही एन्सर हुन्छ अप्सन ग, मानव संसाधनको विकासलाई। त्यसै गरी क्वेसन नम्बर 4, वर्तमान शिक्षाको राष्ट्रिय उद्देश्यले विश्व परिवेश सुहाउँदो जनशक्ति उत्पादन गर्न कुन पक्षको प्रयोगलाई जोड दिएको छ? यसको सही एन्सर हुन्छ अप्सन ख, आधुनिक सूचना र सञ्चार प्रविधि। त्यसै गरी क्वेसन नम्बर 5, नेपालमा शिक्षाको राष्ट्रिय उद्देश्य सर्वप्रथम कहिले भयो? यसको सही एन्सर हुन्छ अप्सन क, विक्रम सम्वत 2011 सालमा। क्वेसन नम्बर 6 मा छ, शिक्षाले व्यक्तिका कस्ता प्रतिभालाई विकास गर्नुपर्दछ भनी राष्ट्रिय उद्देश्यमा उल्लेख गरिएको छ? यसको सही एन्सर हुन्छ अप्सन क, अन्तर्निहित। क्वेसन नम्बर 7, शिक्षाले सामाजिक सद्भाव तथा सहिष्णुता र राष्ट्रिय एकताको विकासका लागि कुन पक्षलाई जोड दिएको छ? यसको सही एन्सर हुन्छ अप्सन क, सामाजिकरणलाई। क्वेसन नम्बर 8, देश निर्माणका निमित्त मानव संसाधनको विकास गर्न शिक्षाले समाजको कुन क्षेत्रमा सुधार गर्नुपर्दछ? यसको सही एन्सर हुन्छ अप्सन ग, आधुनिकीकरणलाई चाहिँ फोकस गर्नुपर्छ। त्यसरी क्वेसन नम्बर 9, शिक्षाको माध्यमबाट कस्तो राष्ट्र निर्माण हुनुपर्दछ भनी शिक्षाको राष्ट्रिय उद्देश्यमा उल्लेख गरिएको छ? यसको सही एन्सर हुन्छ अप्सन ग, समाजवाद उन्मुख हुनुपर्यो। क्वेसन नम्बर 10, शिक्षाको माध्यमबाट व्यक्तिमा कस्तो आचरण विकास हुनुपर्दछ भनी शिक्षाको राष्ट्रिय उद्देश्यमा उल्लेख गरिएको छ? यसको सही एन्सर हुन्छ अप्सन क, समानता र न्याय। क्वेसन नम्बर 11, विश्व परिवेश सुहाउँदो दक्ष जनशक्ति तयार गर्न प्रत्येक नागरिकलाई केसँग परिचित गराउने शिक्षाको राष्ट्रिय उद्देश्यमा उल्लेखित गरिएको छ? यसको सही एन्सर हुन्छ अप्सन घ, आधुनिक सूचना प्रविधि। त्यसै गरी क्वेसन नम्बर 12, कुन प्रकारको द्वन्द्व व्यवस्थापनका लागि सक्षम नागरिक तथा नागरिक तयार गर्ने शिक्षाको उद्देश्य रहेको छ? यसको सही एन्सर हुन्छ अप्सन ग, हरेक। क्वेसन नम्बर 13, शिक्षाले कुन वातावरणको संरक्षण र सदुपयोग गर्न सहयोग गर्नुपर्दछ भनिएको छ? यसको सही एन्सर हुन्छ अप्सन ख, प्राकृतिक र मानव निर्मित वातावरणको संरक्षण र सदुपयोग गर्नुपर्छ भनेर सहयोग गरेको छ। त्यसै गरी क्वेसन नम्बर 14, शिक्षाले व्यक्तिमा कस्ता मानवीय मूल्यको विकास गर्ने भनेको छ? यसको सही एन्सर हुन्छ अप्सन ग, सार्वभौम सबै कुराहरूलाई त। त्यसै क्वेसन नम्बर 15, शिक्षाले कुन रोजगारीतर्फ उन्मुख उत्पादनमुखी र सिपयुक्त नागरिक तयार गर्ने भनिएको छ? यसको सही एन्सर हुन्छ अप्सन ग, विश्व परिवेश। क्वेसन नम्बर 16, शिक्षाले कस्ता अनुभव समेट्दै स्वास्थ्य, सामाजिक तथा सामूहिक जीवन पद्धतिको विकास गर्ने भनिएको छ? यसको सही एन्सर हुन्छ अप्सन क, जीवन्त अनुभव। क्वेसन नम्बर 17, शिक्षाले नेपाली भएकामा के गर्न नागरिक तयार गर्ने भनिएको छ? यसको सही एन्सर हुन्छ अप्सन क, गौरव गर्ने। क्वेसन नम्बर 18, माध्यमिक तहको पाठ्यक्रम 2071 का अनुसार विचारहरूको आदान प्रदान गर्न माध्यमिक तहको उद्देश्यले केलाई जोड दिएको छ? यसको सही एन्सर हुन्छ अप्सन ग, प्रभावकारी सिकाइ, रचनात्मक र विश्लेषणात्मक सोच, सामाजिक सम्पर्क र संरचना। त्यसै गरी क्वेसन नम्बर 19, शिक्षाको व्यावहारिक उद्देश्यका तीनवटा प्रमुख क्षेत्रहरू तल उल्लेखित मध्ये कुन हो? यसको सही एन्सर हुन्छ अप्सन क, संज्ञान, भावनात्मक र मनोक्रियात्मक। त्यसै गरी क्वेसन नम्बर 20, माध्यमिक शिक्षा 9 देखि 12 को उद्देश्य तलका मध्ये कुन हो? यसको सही एन्सर हुन्छ अप्सन ख, दैनिक जीवनका समस्या समाधानका लागि उपयुक्त ज्ञान विकास गर्ने।